व्यापार घाटा बढेर 7 खर्ब भन्दा बढ़ी पुग्यो। वीरगंजलाई उछिन्दै सबैभन्दा बढ़ी आयात भैरवा नाकाबाट। सम्बन्ध विस्तार र उच्च स्तरीय भ्रमणको वातावरण बनाउने उद्देश्य सहित दुई उप प्रधानमन्त्रीलाई भारत र चीन पठाउने सरकारको निर्णय। कालोबजारी नियन्त्रणका लागि कदम चाल्ने। प्रतिनिधिको नामावली प्रकाशन समेत हुन नसकेपछि नेविसंघको निर्वाचन प्रक्रिया प्रभावित। सिरियाको एलेप्पो शहरमा रासायनिक हतियारको प्रयोगबाट 4 जनाको मृत्यु, 55 भन्दा बढ़ीको अवस्था गम्भीर। र विभागीय टीम पुलिस र आर्मी क्लब नेपाल कप फुटबलको सेमी फाइनलमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म पार्वता। समाचार शुरू गरौं प्रमुख प्रसंगबाट।
गत आर्थिक वर्षमा मुलुकको व्यापार घाटा झन बढेको छ। नाकाबन्दीका कारण लामो समयसम्म भारतबाट सामान आयात नभए पनि व्यापार घाटा भने बढेको हो। भन्सार विभागले गत वर्ष 7 खर्ब 4 अर्ब 45 करोड़ व्यापार घाटा भएको जनाएको छ। सबैभन्दा धेरै व्यापार घाटा विगतमा जस्तै भारतसँग बढेको छ। गत आर्थिक वर्षमा भारतबाट 4 खर्ब 83 अर्ब 30 करोड़ रूपियाँको सामग्री आयात हुँदा निर्यात भने मात्र 39 अर्ब 56 करोड़को भएको विभागले जनाएको छ। यस्तै चीनबाट 1 खर्ब 16 अर्ब 11 करोड़ 62 लाख 11 हजार रूपियाँको आयात भएको छ भने 1 अर्ब 71 करोड़ 94 लाख 87 हजारको निर्यात भएको छ। अघिल्ला वर्षमा वीरगंज नाकाबाट बढ़ी आयात हुने गरे पनि गत वर्ष भने भैरहवाबाट बढ़ी भएको छ। मधेस केन्द्रीय दलको आन्दोलनका कारण वीरगंज नाका ठप्प भएपछि भैरहवा भन्सारबाट बढ़ी आयात भएको हो। नेपालले विश्वका 97 मुलुकसँग व्यापार कारोबार गरेको विभागले जनाएको छ। ललितपुरमा आज आयोजित कार्यक्रममा भन्सार विभागका महानिर्देशक शिशिर ढुङ्गानाले 10वटा ठूला भन्सार नाका पूर्ण रूपमा विद्युतीय प्रणालीमा लैजाने तयारी भएको जानकारी दिनुभयो। कार्यक्रममा अर्थमन्त्री कृष्णबहादुर महराले भन्सार बिन्दुलाई पूर्ण रूपमा आधुनिक बनाउने र राजस्वलाई पूर्ण पारदर्शी बनाउनेतर्फ विशेष योजनाका साथ काम शुरू गर्न विभागलाई निर्देशन दिनुभएको छ।
सरकारको सम्बन्ध यसलाई फेरि सुन्नुहोस्। सरकारले सम्बन्ध थप सुमधुर बनाउन दुईजना उप प्रधानमन्त्रीलाई छिमेकी मुलुक भारत र चीनको भ्रमणमा पठाउने निर्णय गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले प्रधानमन्त्री पुष्पकमल दाहालको विशेष प्रतिनिधिका रूपमा उप प्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिलाई भारत र उप प्रधान एवं अर्थमन्त्री कृष्ण बहादुर महरालाई चीन पठाउने निर्णय गरेको हो। बैठकको निर्णयबारे जानकारी दिँदै सरकारका प्रवक्ता समेत रहेका उप प्रधानमन्त्री महरा।
नयाँ सरकार बनेको स्थितिमा खास गरेर दुईटा हाम्रा छिमेकी देशहरू भारत र चीनमा तुरुन्तै विशेष प्रतिनिधि पठाउने निर्णय भएको छ। त्यसको निमित्त दुईजना प्रधानमन्त्रीका विशेष इन्भोयको रूपमा उप प्रधानमन्त्री तथा गृहमन्त्री विमलेन्द्र निधि भारतको विशेष प्रतिनिधिका रूपमा, प्रधानमन्त्रीको विशेष प्रतिनिधिको रूपमा र म चीनको विशेष प्रतिनिधिको रूपमा निकट भविष्यमा भ्रमण गर्ने कुरा भएको छ।
दुई उप प्रधानमन्त्रीको नेतृत्वमा एक एकजना सचिव र सहसचिव पनि उच्च स्तरीय टोलीमा सहभागी हुनेछन्। प्रधानमन्त्रीको विशेष प्रतिनिधिका रूपमा भारत र चीन जाने उप प्रधानमन्त्री नेतृत्वको टोलीले सम्बन्ध सुधारका साथै दुई देशबाट उच्च स्तरीय राजनैतिक भ्रमण गराउन विशेष पहल गर्ने बताइएको छ। चिनिया राष्ट्रपतिको सम्भावित नेपाल भ्रमणको वातावरण बनाउन र भारतका राष्ट्रपतिको भ्रमण गराउने पहल स्वरूप सरकारले उप प्रधानमन्त्री द्वयलाई पठाउने निर्णय गरेको हो। भ्रमणको मिति भने खुलाइएको छैन। यस्तै सरकारले कालोबजारी महँगी नियन्त्रणका लागि विशेष पहल गर्ने निर्णय समेत गरेको छ।
विद्यमान कानूनमा कहाँनिर चाहिँ समस्या छ, त्यो समस्या संशोधन गर्न पर्ने संशोधन, परिमार्जन गर्नु पर्ने परिमार्जन गर्नको निमित्त पनि कानून मन्त्रालयलाई तुरुन्त निर्देशन गर्ने। कालोबजारी, महँगी, कृत्रिम अभाव र खाद्य मिसावटमा देखिने समस्याहरू समाधान गर्नको निमित्त तुरुन्तै यसलाई संशोधन गरेर कडाभन्दा कडा कारवाहीको उपाय अपनाउने।
मन्त्री परिषद बैठकले कालोबजारी, ठगी, मिसावट जस्ता अपराधमा कसुरको मात्रा बढ़ाएर कानूनको मस्यौदा बनाउन कानून मन्त्रालयलाई निर्देशन दिएको छ। यसैबीच आजको भक्सपपमा हामीले बजारका समस्या समाधान गर्न पहल गर्ने सरकारको निर्णयलाई के भन्नुहुन्छ भनी सर्वसाधारणलाई सोधेका छौं।
प्रदीप भट्टराई दमकबाट। सरकारले चालेको जुन कदम छ यो एकदम सराहनीय भन्छु। अब कदम चालेर योजना बनाउँदैमा चाहिँ हुँदैन, जसका लागि कार्यान्वयन हुनु पर्यो। महँगोमा वितरण भइरहेको सामानहरू त्यो पत्ता लगाएर चाहिँ सरकारले तिनीहरूलाई कारवाही गर्नु पर्यो।
रमेश दाहाल, तेह्रथुम पुङथाङबाट। सरकारले यो कदमलाई राम्रो नै मान्नुपर्छ, तर सरकारले जहिले पनि कालोबजारी तथा महँगी नियन्त्रणको बजार अनुगमन गर्दा चाडपर्वमुखी मात्र गर्नाले सर्वसाधारणको दैनिकीमा कति पनि राहतको महसुस हुनु हुँदैन। तसर्थ बजार अनुगमन गर्ने नै हो भने चाडपर्वमुखी तथा जनताको आँखा फल्ने मात्र होइन कि वर्षभरि नै अनुगमन गरे अलिकति भए पनि राहत पुग्ने थियो कि।
इन्द्रा खत्री, मोरङ हसन्त गेलाबारी। सरकारको महँगी र कालोबजारी समस्या समाधानलाई म सकारात्मक लिन्छु, किनकि जनतालाई सर्वसुलभ मूल्यमा उपभोग्य सामान उपलब्ध गराउन सरकारको दायित्व पनि हो र यसो गर्नाले उपभोक्ता ठगिने र महँगी कालोबजारी पनि नियन्त्रण हुन्छ। अझ सरकारले बेला बेलामा बजार अनुगमन गरेर जसले महँगी कालोबजारी गरेर उपभोक्ता ठगिरहेको हुन्छ तिनीहरूलाई कानुनी रूपमा कडाभन्दा कडा कारवाही गर्नु पर्यो।
इटहरी सुनसरीबाट म बालकुमार बिरही। चाडपर्वको मुखमा हुने महँगी र कालाबजारी नियन्त्रणका लागि सरकारी संयन्त्रका अलावा राजनीतिक दल, नागरिक समाज, व्यापारी, उपभोक्तावादी संघ संस्थाका प्रतिनिधिहरू सम्मिलित अनुगमन समिति गठन गरिनुपर्छ। अनुगमनका क्रममा दोषी देखिएकालाई कानून अनुसार कारवाही गराउनुपर्छ। कालाबजारियाका गोदाममा छापा मार्नुपर्छ। उपभोक्तालाई महँगीबाट राहत दिनका लागि भए पनि सुपथ मूल्यका पसल खोल्ने कुरालाई सरकारले प्रोत्साहन गर्नुपर्छ जस्तो लाग्छ।
नेपाली कंग्रेसको विद्यार्थी संगठन नेविसंघको महाधिवेशन गर्ने जिम्मेवारी पाएको निर्देशक समितिले प्रतिनिधिको नामावली प्रकाशनमा ढिलाइ गर्दा निर्वाचन प्रक्रिया प्रभावित भएको छ। निर्देशक समितिले प्राविधिक कठिनाईले नामावली प्रकाशनमा ढिलाइ भएको जनाएको छ। भोलि बिहानसम्ममा मतदाताको अन्तिम नामावली प्रकाशन गरी भोलि नै मनोनयन दर्ता र उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने तथा पर्सि शनिबार निर्वाचन गर्ने तयारी गरिएको निर्देशक समिति सदस्य गुरूराज घिमिरेले जानकारी दिनुभयो। प्रतिनिधि छनौटमा देखिएको विवादका कारण आइतबारदेखि 3 दिन हुने भनिएको महाधिवेशन लम्बिएको हो। नेविसंघले सभा हलको अभावमा निर्वाचन प्रक्रिया ललितपुरको सानेपा स्थित माओ पार्टी कंग्रेसको केन्द्रीय कार्यालयमा गर्ने जनाएको छ। राजधानीको भ्रिकुटी मण्डप स्थित सभा हलसँगको सम्झौता सकिएपछि नेविसंघको 11औं महाधिवेशन अन्तर्गतका बाँकी कार्यक्रम प्रभावित भएका हुन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले राज्यका संरचनाहरू प्रभावकारी र परिणाममुखी हुनुपर्ने बताउनु भएको छ। राष्ट्रिय सतर्कता केन्द्र स्थापनाको 14औं वर्ष पूरा भएको अवसरमा आयोजित वार्षिक स्थापना एवं वार्षिक प्रतिवेदन हस्तान्तरण समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले सो कुरा बताउनु भएको हो। उहाँले सुशासनलाई प्रत्याभूति गर्ने गरी सरकारी संरचनालाई प्रभावकारी बनाउनु पर्नेमा जोड़ दिनुभयो। अर्को प्रसंगमा प्रधानमन्त्री दाहालले संविधान कार्यान्वयन हुन नसके राजनैतिक र संवैधानिक संकट आउन सक्ने बताउनुभयो।
राजनैतिक स्थिरता कायम भइसकेको छैन। अहिले पनि संविधान कार्यान्वयन गर्नको निम्ति तराई मधेसदेखि विभिन्न समुदायका असन्तुष्टिहरूलाई सम्बोधन गरेर राष्ट्रिय एकता सुदृढ गर्ने र संविधान कार्यान्वयनको सहज वातावरण बनाउने आवश्यकता छ। संविधान कार्यान्वयनको निम्ति निर्वाचनहरूको श्रृङ्खला स्थानीयदेखि प्रादेशिक र केन्द्रीय निर्वाचन सम्पन्न गर्ने वातावरण, त्यसको निम्ति आवश्यक ऐन कानूनको व्यवस्था र अनि कर्मचारी तन्त्रको पनि व्यवस्थापन हामी कसरी गर्छौं त्यसको सम्पूर्ण तयारी आवश्यक छ।
प्रधानमन्त्री दाहालले राष्ट्रिय सतर्कता केन्द्रलाई थप सुदृढ र मजबुत बनाउन सरकार सहयोग गर्न तयार रहेको उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सभामुख अन्सारी घरती मगरले नयाँ संविधानको पूर्ण कार्यान्वयनका लागि सबै दलहरूबीच आपसी सहकार्य आवश्यक रहेको बताउनु भएको छ। गृह जिल्ला रोल्पा पुगेकी घरती मगरले सत्ता सञ्चालनका बेला पक्ष र विपक्षमा विभाजित भए पनि संविधान कार्यान्वयनका लागि सबैको सहमति र एकता आवश्यक रहेको बताउनुभयो। परिवर्तनलाई संस्थागत बनाउन र संविधान कार्यान्वयन गराउन सबै पक्ष सहमतिमा आउनु पर्नेमा उहाँले जोड़ दिनुभयो। सभामुख घरतीले सबै दलहरूको सहमतिमा मात्र संविधान संशोधन गर्न सकिने उल्लेख गर्नुभयो।
एकता प्रक्रिया भाँडिएपछि राप्रपा र राप्रपा नेपालबीच आरोप प्रत्यारोप शुरू भएको छ। राप्रपाले राजधानीमा आज पत्रकार सम्मेलन गरी पार्टी एकताको लागि तयार गरिएको विधानमा अधिकार र जिम्मेवारी बाँडफाँडमै असन्तुलन रहेको दावी गरेको छ। यसैगरी राप्रपा नेपालले अस्ति पत्रकार सम्मेलन गरी पार्टी एकीकरण हुन नसक्नुमा राप्रपालाई दोषी ठहर्याएको थियो। पत्रकार सम्मेलनमा राप्रपाका अध्यक्ष पशुपति शमशेर राणाले भने राप्रपा नेपालको हठका कारण पार्टी एकता हुन नसकेको दावी गर्नुभयो। पार्टी एकताको पूर्व सन्ध्यामा राप्रपा नेपालका नेताले गाली गलौज गरेको समेत उहाँले आरोप लगाउनुभयो। पार्टीले उहाँले पार्टी एकीकरणपछि अर्को महाधिवेशन नभएसम्मका लागि तयार गरिएको अन्तरिम विधान तथा अध्यक्षको कार्य विभाजनमा असमानता रहेको उल्लेख गर्नुभयो। अन्तरिम विधानमा राप्रपाको अध्यक्ष राष्ट्रिय अध्यक्ष हुने र राप्रपा नेपालका अध्यक्ष पार्टी अध्यक्ष हुने प्रस्ताव गरिएको थियो।
नवनियुक्त तीन मन्त्रीले आज मन्त्रालयको जिम्मेवारी पाएका छन्। अस्ति मंगलबार शपथ लिएका तीनजना मन्त्रीलाई प्रधानमन्त्री पुष्पकमल दाहालले आज जिम्मेवारी तोक्नु भएको हो। राप्रपाका दीपक बोहरालाई आपूर्ति, राप्रपाकै विक्रम पाण्डेलाई भूमि सुधार तथा नेकपा संयुक्तका जयदेव जोशीलाई जनसंख्या तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिइएको छ। तीनैजना मन्त्रीले आजैबाट मन्त्रालयको जिम्मेवारी सम्हालेका छन्।
राष्ट्रपति विद्यादेवी भण्डारी र नेपाल भ्रमणमा रहेको चीन सरकार मातहतको संस्था China Institute of Contemporary International Relations CICIR का अध्यक्ष जी झेबीच आज शिष्टाचार भेटवार्ता भएको छ। शीतल निवासमा भएको भेटमा आर्थिक, सामाजिक, सांस्कृतिक एवं व्यापारिक सम्बन्धका विषयमा छलफल भएको राष्ट्रपति कार्यालयले जनाएको छ। साथै राष्ट्रपति भण्डारी र अध्यक्ष झेबीच नेपाल र चीनबीचको ऐतिहासिक कूटनीतिक सम्बन्धका बारेमा पनि कुराकानी भएको राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता ध्रुवराज आचार्यले बताउनुभयो। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणबारे राजनैतिक वातावरण तय गर्न चिनिया टोली गत सोमबार नेपाल आएको हो।
संघीय गठबन्धनसँग तीन बुँदे सम्झौता गर्दै वर्तमान सरकारले सहमति कार्यान्वयनको प्रक्रिया शुरू गर्दा समेत थारू समुदायलाई भने उपेक्षा गरिएको भन्दै अगुवाहरूले असन्तुष्टि जनाएका छन्। थारू आन्दोलन शुरू भएको एक वर्ष पूरा भएको अवसरमा राजधानीमा भएको अन्तर्क्रियामा थारू अगुवाले यस्तो गुनासो गरेका हुन्। थरूहट स्वायत्त प्रदेशको माग गर्दै तराईमा शुरू भएको आन्दोलनको आज एक वर्ष पूरा भएको अवसरमा थरूहट थारूवान संयुक्त संघर्ष समितिले काठमाडौँ लगायत तराईका जिल्लामा कार्यक्रमको आयोजना गरेको छ। थरूहट स्वायत्त प्रदेश र संविधानमा आदिवासी अधिकारको ग्यारेन्टी माग गर्दै विभिन्न राजनैतिक दल तथा पश्चिम तराईमा क्रियाशील संघ संगठनले गत साउन 27 गतेबाट आन्दोलन शुरू गरेका थिए।
संचार क्षेत्रको नियामक निकाय प्रेस काउन्सिलले पत्रकार बन्नका लागि अनिवार्य रूपमा दक्षताको परीक्षा दिनुपर्ने व्यवस्थाको तयारी थालेसँगै त्यसबारे बहस शुरू भएको छ। पत्रकारितालाई मर्यादित बनाउन परीक्षा आवश्यक रहेको तर्कसँगै यसले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता हनन गर्छ भन्ने दलिल पनि पेश भएका छन्। सधैँ राजनैतिक ध्रुवीकरणको समाचार संकलन गर्ने पत्रकारहरू पनि ध्रुवीकृत भएको प्रसंग कम रोचक छैन। एक रिपोर्ट।
प्रेस काउन्सिलले गत 2072 फागुन 19मा पत्रकार आचार संहिता योग्यता परीक्षण कार्यदल गठन गरी यसबारे अध्ययन गराएको थियो। कार्यदलले पत्रकारको योग्यता, उत्तीर्ण गर्नुपर्ने परीक्षाको मापदण्ड तथा परीक्षण
सचिव र सहसचिव पनि उच्च स्तरीय टोलीमा सहभागी। दुई उप प्रधानमन्त्रीको नेतृत्वमा एक एकजना
निकट भविष्यमा भ्रमण गर्ने कुरा भएको रूपमा र म चीनको विशेष प्रतिनिधिको रूपमा भारत।
दक्ष र योग्य व्यक्ति पत्रकारिता काउन्सिलको प्रस्ताव आएको धेरैको बुझाइ छ। सेन्टर फर मिडिया रिसर्चका कार्यकारी निर्देशक उज्जवल आचार्य पनि पत्रकारको क्षमता जाँच्ने अधिकार पाठक, श्रोता र दर्शकमा हुने तर्क गर्छन्।
आम जनताको हक समेत भनेर तोकिसकेको अवस्थामा कसैलाई चाहिँ तैँले लेख्न अथवा बोल्न अथवा केही गर्न चाहिँ लाइसेन्स दिनुपर्छ अथवा हामीसँग स्वीकृति लिनुपर्छ भनेर भन्नु नै आफैमा गलत हो।
पत्रकारितालाई समयानुकूल, मर्यादित, पारदर्शी र जनउत्तरदायी बनाउन र अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने बनाउनका लागि पत्रकारको परीक्षा लिन आवश्यक रहेको कार्यदलको निष्कर्ष छ। विगतमा पत्रकारका पेशागत हकहितको वकालत गर्ने र पत्रकारितालाई मर्यादित बनाउनुपर्छ भन्ने जो कोहीले पनि यो कार्यविधिलाई नकारात्मक रूपमा व्याख्या गर्न नहुने कार्यदलका सदस्य कुन्दन अर्यालको भनाइ छ।
हामी सबैलाई लागेको छ नि त, हामी सबैलाई हाम्रो गरिमा भएन, हामी सबैलाई पेसाको रूपमा स्थापित भएन भन्ने त हामी सबैको चिन्ता हो नि। मूलभूत रूपमा हामीले त्यो कुरालाई अगाडि राखेर गर्दाखेरि अरू त तपसिलका कुरा हुन्छन् होला।
स्वतन्त्र र निष्पक्ष पत्रकारिताको अभ्यासमा संख्यात्मक र गुणात्मक कमी आएकाले पनि पत्रकारिताप्रति सामाजिक दृष्टिकोण पछिल्लो समय बदलिएको छ। पेशागत दक्षताको माग, समाज सापेक्ष परिवर्तन र जनचाहना भए पनि राजनीतिकरणको लेप लाग्ने खतरा पनि उत्तिकै रहेको समाजशास्त्रीहरू बताउँछन्। पत्रकारको दक्षता अभिवृद्धि पनि सिधै समाजमा उनीहरूले पुर्याउने सूचना र सेवासँग प्रत्यक्ष जोडिनुपर्छ। तर सम्बन्धित पक्षसँग कुनै सल्लाह बिनै गरिने निर्णयले सामाजिक रूपमा समेत प्रभाव पार्ने बताउँछन् समाजशास्त्री सुरेश ढकाल।
सरकारी गतिविधिहरू जसरी एक खालको चाहिँ सहभागितामूलक नभइकन सबैजना सबै सरकारवालाहरूसँग सरसल्लाह नगरिकन नीति निर्माणहरू तयार हुन्छन्, त्यो नीति निर्माणहरू चाहिँ एक पक्ष जस्तो अथवा मूल सरकारवालाहरूको कुरा नसुन्ने जस्तो हुन्छ, त्यो भएर सायद विरोध हुने होला।
नेपालमा पत्रकार बन्न चाहनेले कम्तीमा एसएलसी परीक्षा पास गरेको हुनुपर्ने व्यवस्था छ, तर त्यति शैक्षिक योग्यता पनि नभएका धेरै व्यक्तिहरू पत्रकारितामा लागेको आम बुझाइ छ। सूचना विभागका अनुसार प्रेस प्रतिनिधि पत्र लिने संचारकर्मीको संख्या 10,000 छ। ती सबै संख्याका संचारकर्मी र आफ्नै संस्थाको पास बोक्ने पत्रकारहरू पनि पत्रकारिताका सद्भावना दूतहरू हुन्। तर पछिल्लो समय बहुआयामिक बन्दै गएको पत्रकारितामा पनि विशृङ्खलता र मूल्य मान्यतालाई आत्मसात नगर्ने प्रवृत्ति बढेको छ। लाइसेन्स लिँदैमा यस्ता विकृतिहरू कम हुने होइन, तर लाइसेन्स कसले किन कुन प्रयोजनका लागि लिन खोज्दैछन् भन्ने कुराको जानकारी कमसेकम सूचनाको हकको उपभोग गर्ने पत्रकारलाई हुनु जरुरी छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी घिमिरे, काठमाडौँ।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
डायरीमा अब आर्थिक प्रसंग। घरेलु तथा साना उद्योग महासंघले घरेलु उद्योगको संरक्षण गर्न सरकारसँग आग्रह गरेको छ। भूकम्प तथा नाकाबन्दीका मारमा क्षतिग्रस्त भएका उद्योगको पुनर्स्थापनाका लागि सहयोग गर्न महासंघले सरकारलाई आग्रह गरेको हो। महासंघका प्रतिनिधिले आज प्रधानमन्त्रीलाई भेटी भूकम्पका कारणले 1700 उद्योग धरापमा परेकाले क्रियाशील बनाउन सरल ब्याजमा ऋण उपलब्ध गराउन माग गरेका छन्। नेपाली उत्पादनले स्वदेशमै बजार पाउने र मुलुक बाहिर निर्यात हुने भएकाले औद्योगिक निर्देशिका बनाउनु पर्ने बताएको महासंघका अध्यक्ष श्याम गिरीले जानकारी दिनुभयो।
Super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
साताभर निकै उतार चढाव आएको शेयर कारोबारमा आज ह्रास आएको छ। कारोबार र कम्पनी उल्लेख्य रूपमा घटेको छ। बजार परिसूचक आज 4.7 अंकले घटेर 1774.87मा पुगेको छ। कुल 147 कम्पनीका 7597 कारोबारबाट 1,31,86,72,578 रूपियाँ बराबरका 35,44,784 किता शेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ। हिजो शेयर बजारमा 2 अर्ब रूपियाँ भन्दा बढ़ीको कारोबार भएको थियो। कारोबार भएका 8 कम्पनी समूहमध्ये 6वटा समूहको उपसूचक आज घटेका छन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। सिरियाको एलेप्पो शहरमा रासायनिक हतियार आक्रमण हुँदा 4 जनाको मृत्यु भएको छ। अन्य कैयौंमा श्वास प्रश्वास सम्बन्धी समस्या देखिएको छ। स्थानीय अस्पतालका व्यवस्थापक हमजा खतीबका अनुसार अस्पतालमा लगिएका मध्ये 4 जनाको मृत्यु भएको हो भने 55 जना भन्दा बढ़ीको समस्या गम्भीर छ। एलेप्पोमा बम तथा विषालु ग्यास आक्रमण भएको थियो। एलेप्पोमा खटिएका अधिकार कर्मी तथा स्वास्थ्य कर्मीले सो ग्यास क्लोरिन भएको आशंका गरेका छन्। आक्रमणको जिम्मा अहिलेसम्म कसैले लिएको छैन। यसैबीच सिरियाको एलेप्पो शहरमा मानवीय सहायताको कार्य सहज पार्न रूसी सेनाले दैनिक 3 घण्टा युद्धविराम गर्ने भएको छ। रूसी रक्षा मन्त्रालयले एलेप्पो शहरमा मानवीय सहायताका सामग्री भित्रन दिन आफ्नो सेनाले त्यहाँ गरिरहेको कारवाही दैनिक 3 घण्टा रोक्ने जनाएको हो। छोटो र समयका लागि गरिएको यो युद्धविराम आजैबाट लागू हुनेछ। संयुक्त राष्ट्रसंघले भने समय अपुग भएको भन्दै आपूर्ति व्यवस्थापनका लागि 48 घण्टा युद्धविराम गर्न रूसलाई आग्रह गरेको छ। एलेप्पो शहरमा जारी भिडन्तका कारण करिब 2.5 लाख मानिस भोकमरीको मारमा परेको त्यहाँ कार्यरत विभिन्न सहायता सम्बन्धी एजेन्सीहरूले बताएका छन्।
अब एउटा खेल प्रसंग। विभागीय टीम पुलिस र त्रिभुवन आर्मी क्लब चौथो संस्करणको नेपाल कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेका छन्। पुलिसले काठमाडौँको एभरेस्ट फुटबल क्लब र आर्मीले वीरगंज युथ एकाडेमीलाई समान 3-0 गोल अन्तरले पराजित गर्दै अन्तिम चारमा प्रवेश गरेका हुन्। चितवनको क्याम्पा चौरमा आज भएको पहिलो खेलमा पुलिसलाई जिताउन सुमन लामाले 2 तथा रवि पासवानले 1 गोल गरे। 29औं मिनटमा पहिलो गोल गरेका सुमनले दोस्रो गोल खेल सकिन 9 मिनट अघि गरे। अर्को खेलमा आर्मीले वीरगंजमाथि 3-0 को सहज जित निकाल्यो। पहिलो हाफ गोलरहित बराबरीमा सके पनि कप्तान भरत खवासले 50औं मिनटमा आर्मीलाई अग्रता दिलाएका थिए। त्यसको 4 मिनटपछि दीपक गुरूङले अग्रतालाई दोब्बर पारे। दीप लामाले 77औं मिनटमा तेस्रो गोल गर्दै टोलीको जित सुनिश्चित गरे। भोलि हुने अन्तिम क्वार्टर फाइनलमा काठमाडौँको बोइज युनियन र विभागीय टीम एपीएफ बीच प्रतिस्पर्धा हुनेछ।
हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। अहिलेलाई साथी बासु र म पार्वता आज्ञा माग्छौं। नमस्कार।